सिंह राशि।
सप्तम भावबाट गोचरीय सूर्यको भ्रमण राहुका साथमा रहँदा पारिवारिक मतभेद बढ्न सक्छ। कोर्ट केस मुद्दा मामिला यसमा तपाईँ पर्न हुन सक्छ। यात्रामा निकै संयम र सतर्कता अपनाउनुहोला। पार्टनरसँगको व्यापार बिजनेस पैसाहरू नउठ्ने या पार्टनरसँगको विवादमा ठुलो एकदमै विशाल मुद्दा मामिलामा फसिन सक्छ। एकदमै ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। काली भगवतीको पूजा उपासना गर्दै अगाडि बढ्नुभयो भने एकदमै राम्रो हुनेछ। भैरव भगवानको आशीर्वाद पनि तपाईँलाई एकदमै आवश्यक छ। महिनाको आरम्भमा मङ्गलको गोचरीय भ्रमण अष्टम भावबाट रहने हुँदा यो पनि तपाईँको लागि त्यति हितकर रहने छैन। अर्को महत्त्वपूर्ण कुरा, जति काम गर्नुहुन्छ त्यो अनुसारको लाभ चाहिँ यो महिना प्राप्त हुँदैन। दौडादौड, मानसिक स्वास्थ्य या शारीरिक स्वास्थ्यको कारणलाई लिएर अलिकति चिन्ताहरू बढ्न सक्छ र अस्थायी चिजहरूमा लाभ हुन्छ, स्थायी चिजमा हानि हुने योग पनि देखा परेको छ। त्यही भएर पढाइमा या वैदेशिक क्षेत्रमा यस्ता विशेष कामहरूमा लगानी गर्दै हुनुहुन्छ भने पैसाहरू डुब्न सक्छ, विशेष ख्याल गर्नुहोला। हनुमान भगवानको बजरङ्गबली हनुमानको उपासना गर्दै अगाडि बढ्नु राम्रो हुनेछ।